यो त हल्लुङ्गो भयो भन्दा त।
ले खुट्टा।
ल।
अहिले त खुसी भएर खाएको है त।
Hello everyone, नमस्ते, welcome back our channel. I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला भने म चाहिँ बिस्तारै सन्चो हुँदैछु। अहिले त धेरै नै सन्चो भइसकेँ है, हल्का मेरो यो स्वर मात्रै चेन्ज भइरहेको छ। बिस्तारै सन्चै हुँदैछु। अब औषधि नि खाएर सक्नु आँटेको छु। यो भ्लग पोस्ट गर्दासम्म त म सकि पनि सक्छु होला। अनि तपाईँहरूले खाना खानुभयो त? म चाहिँ नानीको कपडा धोएर, नानीलाई नुहाएर, आफू नि नुहाएर अनि खाना नि खाइसकेँ। खाना त म पनि खाएर अनि मैले चाहिँ घिउ बनाउन लागेको क्या। कसलाई थाहा छ यहाँ जापानमा नि बटर पाउँछ अनि बटरबाट घिउ बन्छ भनेर? प्रायः सबैलाई थाहा छ नि। कस्तो मिठो घिउ बन्छ क्या। अनि आज लुगा धोएको कि नानीको मात्र धोएको है। यस्तो झन् चिसो छ आज, घाम लागेको छैन बाहिर, चिसो छ। म तपाईँलाई घिउ देखाउँछु है त। नानी अनि नानीको बाबा चाहिँ ठिक हुँदै हुनुहुन्छ, सबैजना ठिक हुँदैछौँ क्या। अब कम्प्लिटली ठिक पनि भएको छैनौँ कि, अनि त्यो पहिलाको जस्तो अब बिरामी पनि छैनौँ। अहिले चाहिँ ठिक भइसक्यो, हुँदै गइसक्यौँ। अब लास्ट लास्टमा छौँ है, छिटो छिटो निको होस्। अरूभन्दा नि बच्चाहरू बिरामी हुँदाखेरि लास्टै टेन्सन पर्ने क्या होइन। कपाल फेरि कति कम्प्लेन गर्नु हो यो कपाललाई नि बाबा। मैले चाहिँ घिउ चाहिँ योवाला बनाएको, यो होक्काइदो बाताहरू है, यो चाहिँ मिठो हुन्छ क्या, म सधैँ यही खान्छु। अनि यो ब्रेड टाइपको देखाएको छ भने यो चाहिँ के भन्छ, यो चाहिँ नुन नवाला हो, अर्कोवाला चाहिँ नुनवाला हुन्छ। दुई थरीको हुन्छ है यो बटर पनि। यही लिएर आएको मैले चाहिँ यहाँ पकाउँदैछु क्या। यो फोन चाहिँ मैले देखाउनलाई मात्रै राखेको। यहाँ चाहिँ यो दुईवटा हो, मजाले बन्छ घिउ चाहिँ, धेरै नै बन्छ, राम्रो छ यो बनिँदैछ। तर यो धेरै बेर पकाउनु चाहिँ हुँदैन, धेरै बेर पकायो भने चाहिँ बिगार्छ। ठिक्क पकाउने अनि मिठो हुन्छ। अस्ति नै दुईवटा पकाएको थिएँ, सक्यो क्या, अब यति मात्र बाँकी छ। अनि यो बटर चाहिँ बेबीहरूलाई अब खाना बनाउँदाखेरि होइन, अब नेपालमा पो घरकै घिउ हुन्छ र अब यहाँ त हुँदैन। अनि ठ्याक्क अब खाना बनाउँदाखेरि थोरै हाल्ने अनि बनाउने, नानीले पनि मजाले खाइदिन्छ। अहिले चाहिँ यतिको भइसकेछ पग्लेर, अब यो उम्लिन्छ, उम्लेपछि मारिदियो भने ठिक्क हुन्छ क्या, नत्र भए फेरि धेरै पाक्यो भने कालो हुन्छ, अनि कालो भन्दा पनि सेतो सेतो मिठो हुन्छ नि, पाक्छ। अब पाकेपछि अनि के चाहियो र, सेतै भयो भने मिठो हुन्छ।
अनि हाम्रो घरमा आज हामी जापान आएदेखि 3 वर्ष, 3 वर्षै भयो, 3 वर्षपछि चाहिँ हाम्रो को भेट्दैछौँ त हामी, त्यो तपाईँहरू हेर्दै गर्नु होला, हेर्दै गर्नु, म देखाउने छु।
यतिको भयो, यतिको भएपछि मैले ग्यास मारिदिएँ, त्यसपछि हाम्रो घिउ बन्छ।
उठेँ भन्थ्यो। म नुन्ना गरेको थिएँ कि म उठेँ अनि यहाँ खेलाउने कुराको बकेट निकालिसक्यो मैले भन न, चाहिसक्यो मलाई भन। खुसी हुँदैछ हौ।
मेरो चाहिँ गेस्ट आउन ढिलो भयो। अब चाहिँ खाना पकाउने बेला भइसक्यो। बाहिर हल्का उज्यालो त छ, झन् भित्र अँध्यारो भइसक्यो नि त, त्यही भएर लाइट बाल्दैछु। अब चाहिँ खाना बनाउनुको लागि छोरी सानो, तिमीले म माम पकाउने हस् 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 भन्नु त। यहाँ अब आउनुहुने चाहिँ छिटै आउँछ भनेर हामी चाहिँ खाजाहरू खाएन है, आएर खाउँला भनेर, तर ढिलो भयो नानी आउनलाई चाहिँ। फुत्क्यो क्या हो। अनि त्यसलाई आउन ढिलो भइहाल्यो, आउँदैछ हो। हामी चाहिँ माम पकाउने, अब खाजा खाइएन, अब माम खाने डाइरेक्ट। अब यहाँ दाल बसाले, भात बसालेको भात पाकिसक्यो। अनि यहाँ चाहिँ दाल अनि यो त अघि घिउ पकाएको ए घिउ कति भयो त भनेर म तपाईँहरूलाई देखाउँछु है त। घिउ कति पाक्यो। ल आजको गेस्टलाई चाहिँ यो है। ओस ला भातको ढकनै खोलिदियो नि त यसले। अनि देख्न सक्नुहुनेछ घिउ चाहिँ यति धेरै बनिसकेको छ दुइटाले पनि। यस्तो मिठो हुन्छ यो घिउ, मनपर्छ, दामी छ दामी। हेर्नु न पहेँलो घिउको बस्ने ठाउँ चाहिँ त्यहाँ माथि हो क्या। यो घिउको बिलाउनेमा भात मोलेर खान कसलाई मनपर्छ? मलाई एकदम मनपर्छ। अहिले पछि खाने म यसमा। आमा छोरी खाना बनाउन सुरु गर्छौँ। अहिले आइसकेपछि देखाउँछु। हामीले चाहिँ अब मासु पकाउन लागेको आमा छोरी भएर। यो चाहिँ लेग पिस, यो चाहिँ मासु हो। यो मिक्स गरेर भुट्ने, हड्डी र मासु मिठो हुन्छ नि त, मासु मात्रै नि अलिक मिठो हुँदैन, त्यही भएर मिक्स गरेर बनाउन लागेको। अब चाहिँ म काट्न सुरु गर्छु। मेरो स्ट्यान्ड अलि मिलेन क्या। हजुर, welcome.
कताबाट खिच्थ्यो? उता झरबाट खिच्थ्यो कि? तर पानी परेछ है, पानी परेछ।
पानी परिरहेछ, हुँदैन झर्छ त्यो।
ल ल एकछिन, ल एकछिन है, एकछिन।
Welcome
ल
welcome welcome.
ल पानी परेछ।
लौ न पानी पो परेको छ है बेसरी।
ल लाग्छ है
दाइलाई पनि धेरै धेरै धन्यवाद। नानी छ?
मान्छे
ए सायरा चा बाई।
रोएर रोएर कोची हो कोची हो भनेर त बाहिर त्यो ढोकालाई देखाएर कोची हो कोची हो भनेर।
ए
खै म नानीलाई दिन्छु।
ल ल बहिनी है, भोलि
हस् दाइ,
ल हस् धन्यवाद।
भोलि भेटौँ ल। ल बाई बाई।
दाइलाई दुःख दिया दिया गरेछ हामी। हस् ओके बाई।
हस् बाई।
लु इज्जत रे।
ए
welcome. Saira रोयो पो त। ल हिँड्नु, म भित्र गएर खोलिदिन्छु। ल
म भूत जस्तो भएर निन्द्रा लाग्यो फेरि।
ए आयो फाइनल्ली फाइनल्ली। कति वर्षमा भेट भयो हामी? 3 वर्षमा। 3 वर्ष भयो नि, म आएकै 3 वर्ष भइसक्यो। ल ओ my goodness, हेर त को आउनु भएको छैन। आमामामा, आमामामा। ल जाऊ फुपू जाऊ।
म त यो हातमै लिएर आएको अङ्गुर
के हो? ओ my God, कति धेरै बोकेर आएको नि, अनि कहाँबाट लिएर आएको नि परे तँलाई कसले बोकेर आएको?
ल्याइदिनु पठाएको। म लिन्छु।
हेर त को आउनु भएको। यसले त नानीले त फालिदिएछ बिस्कुट त। को आउनु भएछ?
पिन्जी पिन्जी
पिसाको पिसाको।
नानीको मुख हेर्ने है।
ए पर्दैन। ए आफ्नै घरको मान्छेलाई नि के मुख हेर्नु पर्यो रे।
ए
हेर त, समाउ समाउँछ होला,
ए कपाल समाखा नानीले त
समाउ ल।
हेरे।
नि ल फुपी आयो, ल जाऊ माथिबाट छिप।
ज्या
ल रुन सुरुमा त रुन्छ होला, बिस्तारै भुल्छ।
रुन्छ कि रुन्न मान्छे चिनेर। आ आ ज्या ज्या
वा भन्या वा को आउनुभएछ नि? ऊ ज्या
जय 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 जय
ज्या, तर मान्यो कि के अरे नि, चिनेछ कि के हो आफ्नो मान्छेलाई त? फुपूलाई चिन्यो? कोही छ?
जय जय
के गर्नु, म भुलौँ कि नभुलौँ भन्दैछ जस्तो छ।
जय जय जय।
लु बस, चिया नै बनाएर। ए दाइलाई त चिया खान आउनु न भनेको नि त।
ज्या
लु ए फुपू भइदियो नि त।
आनन्द
ए न रिसायो होला अब। अहिले त खुसी भएर खाएको है त छोरी। ए एमिका एमिका एमिका, फुपूले ल्याएको कोसेली त खाइसक्यो।
हो, ल खाऊ खाऊ।
1 hour later.
नमस्ते।
नमस्ते मैले गर्नुपर्ने।
नमस्ते नमस्ते।
भाग्यमानी भएस्,
अरिगातो गोजाइमासु।
भाग्यमानी भएस्।
तपाईँले त कति वर्षमा भेट्नुभयो बहिनीलाई?
धेरै वर्ष भने 8-9 वर्ष भयो नि।
8 वर्ष।
ए, तपाईँले त त्यत्रो पछि?
यो सियान लिएर नि त यहाँ।
8 वर्ष। पुसेर आएको के।
के लिएर आइदिनु भयो त त्यो फेरि?
होइन, गाडीको गोमी हो।
ए, थुक्का हामी पनि खानेकुरा ल्याइदिएछ भनेको त गोमी पो रहेछ। खत्तम भयो। लु, नानीको भात खुलाएको भाग दिइहाल्नु त बहिनीलाई।
ल
ल न, यो नानी भयो है, सानो 1 वर्षको नानी भयो।
आम्मा, ए बोक्नु सक्छस्?
अब अर्को चाहिँ 10 वर्षको। यो झन् अलिक यो त हलुङ्गो भयो भन्दा।
हमारे यहाँ ऐसा ही होता है।
ले खुट्टा।
ल,
आया नि।
अलि हलुङ्गो रहेछ अनि।
ले म नि गर्छु।
ए माटो होइन।
2 hours later.
भात खाएर यसरी सुत्ने आफ्नो तालमा। कोही खेल्दैछ, कोही मोबाइल हेर्दैछ है।
ल,
लु, अब हामी त सुत्ने।
Good night.
Good night बाबा, गुड नाइट। ओ बेबीको बाबा, बाई सानो, बाई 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 भन्छ। ल इन गरिदियो। सुन्दैन के रे?
हँ?
गुड नाइट भन न।
Bye bye
कुचु कुचु कुचु। by by गर, बाई गर ल।
good night.
वहीँ हेरिरहेछ अझ।